साथीहरू, तपाईहरुलाई स्वागत छ तपाईहरुकै आफ्नै युट्युब च्यानल पौडेल अभिषेकमा। अहिले म जुन अहिले देखिरहनु भएको छ यो बर्द्घाट बजार, सुन्दर बजार, हाम्रो नगरपालिका बर्द्घाट नगरपालिकाको यो महेन्द्र राजमार्ग हो र यहाँ अहिले काम हुँदैछ र बर्दघाटमा कामको तीव्रता, गति, कामले कतिको गति लिएको छ र जस्ताको त्यस्तै लाइभ हजुरहरूलाई देखाउन छोटो मिठो भिडियो लिएर आएको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। र हजुरहरूले देखिराख्नु भएको छ यो साइड लगभग लगभग भइसकेको छ भने यताको साइड जुन हजुरहरूले देख्दै हुनुहुन्छ अहिले यो साइड माटो पुर्ने काम डम्पिङ भइरहेछ र जेसिबीले मिलाइरहेको छ। र हाम्रो बर्द्घाट, सुन्दर बर्द्घाट, हाम्रो नगरपालिका अहिले चाहिँ एक साइड पिच भइसकेर अर्को साइड हुने तयारीमा छ र जस्ताको त्यस्तै लाइभ प्रसारण गर्नलाई यो छोटो सानो भिडियो लिएर आएको छु। लाइक कमेन्ट गरेर मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आश गर्दै म भिडियो अघि बढाउँछु। Let's see.
हजुरहरूले देखिरहनु भएको यो पुल टिसन चोक त्रिवेणी चोकको साइडमा रहेको पुल हो। पूर्वदेखि पश्चिम कुद्ने महेन्द्र राजमार्गको पुल हो र यहाँ देखिराख्नु भएको छ धमाधम काम भइरहेको छ। पुल निर्माणको लागि तयारी हुँदैछ। एक साइड पुल भइसकेको छ भने अर्को साइडको लागि तयारी हुँदैछ। यहाँ हजुरले देख्न सक्नुहुन्छ म बर्द्घाट त्रिवेणी चोक टिसन चोकबाट बर्द्घाट बजारतर्फ लाग्दैछु र बाटामा जेसिबी रोलर चलिरहेका छन्। डम्पिङ भएका माटो गिट्टीहरूलाई सम्भाल्ने काम भइरहेको छ। एक साइड पिच छ भने अर्को साइड पिच गर्ने तयारी हुँदैछ। साथीहरू, हजुरहरूले देखिराख्नु भएको यो प्रत्यक्ष यो सडकको एक साइड पिच र अर्को साइड पिचको लागि तयारी जुन हुँदैछ यो पूर्वदेखि पश्चिम कुद्ने महेन्द्र राजमार्गकै एक अंश हो बर्द्घाट नगरपालिका बर्द्घाट बजार, जुन हजुरले देख्न सक्नुहुन्छ यो प्रत्यक्ष बर्दघाटको मुटु, मेन मुटु नै बर्द्घाट बजार हो। र अहिले हामी बर्द्घाट बजार चोकमा आइपुग्न लाग्यौँ।
यस चोकलाई बर्द्घाट बजार चोक भनिन्छ। यस सँगसँगै हामी अगाडि बढ्दैछौँ। बर्द्घाट नगरपालिका बजारबाट हामी अगाडि लाग्दैछौँ। जसरी अहिले बर्द्घाट नगरपालिका, बर्द्घाट बजार, सुन्दर बजार एक साइड पिच भएर अर्को साइड पिचको तयारी हुँदैछ, यसै गरी पूर्वदेखि पश्चिमसम्मको सडक निर्माण कार्य छिटोभन्दा छिटो तयार होस्। सरकारी निकाय, स्थानीय निकाय र सरकारको ध्यान आकर्षण बाटोमाथि जाओस्। पटक पटक म्याद थपे तापनि बाटोको गुणस्तर र यात्रीहरूको सास्तीलाई बुझिदिनु पर्यो र चाँडैभन्दा चाँडै पूर्व पश्चिमको राजमार्ग तयार गरिनु पर्यो भन्दै म अभिषेक पौडेल अहिलेलाई हजुरहरूबाट बिदा चाहन्छु। अर्को भिडियो चाँडै नै लिएर आउनेछु। हस् त, हजुरहरूको यात्रा शुभ रहोस्।